नसक्ने नै अवस्था भएपछि हजुरहरूसँग सबैसँग म हात फैलाउँदैछु।
कति गाह्रो भइरहेछ।
एकदमै गाह्रो हुने भाइ, अब के गर्नु, अब जस्तै गाह्रो भए पनि सहनै पर्ने रहेछ होइन। अब देश विदेश हुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्नु, इष्टमित्रहरू सबैलाई के भन्छु भने अब सकेको सहयोग तपाईँहरूले गरिदिनु होला होइन। अब मेरो श्रीमान यस्तो हुनुहुन्छ बिरामी, अब जे जति सक्नुहुन्छ तपाईँहरूले। जग्गा थोरै थियो त्यो पनि अपरेसन गर्ने बेला हामीले बेचेको।
जग्गा घडेरी बेचेर पनि उहाँलाई उपचार गर्नुभयो।
हजुर
अहिलेको अवस्था चाहिँ तपाईँहरूको निकै नाजुक अवस्था जस्तो देखियो होइन?
अहिले हजुर नाजुक नै भएर अब सबै देश विदेश हुने दाजुभाइ दिदीबहिनीहरूसँग सरसहयोग माग्दैछु, सबैसँग हारगुहार माग्दैछु। देश परदेश हुनुहुने दाजुभाइ दिदीबहिनीहरूसँग नराम्रो नठानिदिनु होला, नभनिदिनु होला। अब सकेसम्म मेरो श्रीमानलाई बचाउने कोसिस गर्नु, सघाइदिनु, सहयोग गरिदिनु सबैजनाले। पहिलाको अपरेसन पनि छ
ए पहिलेको चाहिँ कस्तो अपरेसन, के को अपरेसन हो यो?
कलेजोको।
ए पहिलेको अपरेसन।
हजुर।
अझै पनि म भन्छु, विजय भाइ भनेको चाहिँ किराँत समुदायको लागि एउटा सम्पत्ति हो के, एउटा सम्पत्ति हो होइन, एउटा तपाईँको पहिचान हो, एउटा अस्तित्व हो। त्यसैले गर्दाखेरि यस्तो व्यक्तिलाई यस्तो परेको बेलामा तपाईँ हामीहरूले जसरी हुन्छ सहयोग गर्नै पर्छ।
एकमुष्टमा 61,405 रुपियाँ नगद रु उठ्न सफल भएको छ। हामीले यो रकम उहाँहरूलाई थोरै भए पनि यसले ठुलो एउटा मद्दत र हामीहरूको सबैको मन र वचनहरू एक ठाउँमा होस्। यो दुखेको उहाँको दुखाइ, उहाँको पीडा हामी सबैले सेयर गर्न नसके पनि यहाँहरू सबैलाई हौवा समयना नि हामी अहिले एउटा दुखद पनि भनौँ या सुखद पनि दुईटा कुराको मध्येको एउटा बिचमा छौँ। बिचमा रहेर हामीहरू सामाजिक अभियन्ताहरू यहाँ जुटिरहेका छौँ। यो मिनिङ के हो भने हाम्रो एकजना जो पौवादुङमा गाउँपालिका वडा नम्बर 4 वास्तिम भोजपुर स्थायी घर भई हाल साना गाउँ ललितपुर बस्नुहुने आदरणीय व्यक्तित्व 55 वर्षीय भीमबहादुर राई उहाँ हामी बिचमा हुनुहुन्छ, तर पनि अत्यन्तै रोग पीडा बोकेर जिरहनु भएको छ। यस सन्दर्भमा उहाँको परिवारहरू जो विजय छाङछा राई उहाँको सुपुत्र हुनुहुन्छ, हरेक यो सामाजिक अभियानमा हाम्रो साकेला सिली अभियानमा उहाँ जुटिरहनुहुन्छ। उहाँको गृहमन्त्री श्रीमती अर्धाङ्गिनी हुनुहुन्छ उर्मिला राई। उहाँहरूले सिर्फ हेरिरहन बाहेक अन्य उहाँहरूले सक्ने सहयोगहरू त गरिरहनु भएको छ। यस सन्दर्भमा हामीहरू अहिले बुढा नीलकण्ठ नगर किराँत राई आयोगका नगर समितिका उपाध्यक्ष किराँत स्वायत्त जनअभियानका संयोजक सन्तोष राईज्यूको संयोजकत्वमा विभिन्न टोलहरूबाट यो केही हामीहरूले गाउँघरमा भन्ने गरेको एक थुकी सुकी हजार थुकी नदी उहाँको लागि जो बिरामी हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामनाको लागि हामीले एउटा बल प्रदान गरौँ भनेर सबै जुट्नु भएको छ। यस सन्दर्भमा हाम्रो रोदुङ क्याफेको उहाँ जो सञ्चालक सामाजिक अभियन्ता चन्द्र किराँतीज्यू पनि हुनुहुन्छ। यसै गरी हाम्रो चाहिँ यस अभियानमा विभिन्न क्षेत्र ललितपुरबाट खट्नुहुने रमन राईज्यू हुनुहुन्छ, हाम्रो जितेन किराँतीज्यू हुनुहुन्छ। अहिले हामी बिचमा हाम्रो अभिभावकको रूपमा काठमाडौँ जिल्ला किराँत राई आयोगका काठमाडौँका अध्यक्ष सामाजिक अभियन्ता हाम्रो अशोक राईज्यू हुनुहुन्छ। हामी सबै बिचमा यो अभियन्ताहरूको बिचमा हामीसँग यो अभियानबाट उठेको रकमहरू उहाँलाई हामी हस्तान्तरण गर्ने क्रममा छौँ। यस सन्दर्भमा हामीलाई यो मिडियाको रूपमा यो प्रसारण गर्नको निमित्त यो प्रसारण जसले जहाँबाट सुन्नुहुन्छ सुन्नेहरूले पनि सहयोग गर्नुहुनेछ। सबै मनकारी साथीहरू नेपाली दाजुभाइहरू हुनुहुन्छ। यसका निमित्त पनि हामी सादर अनुरोध गर्न चाहन्छौँ। यसको सहजीकरण गर्दै हुनुहुन्छ सुनकोशी अनलाइनका रजिन राई, उहाँलाई पनि हामी सबैले यो कार्यमा खट्नु भएको छ। उहाँहरू सबैलाई हामी यस एकमुष्टमा हामी सेवा आह्वान गर्न चाहन्छौँ। र अहिले मैले धेरै भूमिकाहरू नबाँधिकन मात्रै एउटा के भन्न लागिरहेका छौँ भने यो मानवीय सहयोग हामी मानवहरू बिचमा हामीहरूको सबैको एउटा मनहरू वचनहरू, कर्महरू एक ठाउँमा जुटौँ भन्ने किसिमबाट हामीहरू उपस्थित भएका छौँ। त्यसो भएको हुनाले यो जुन जुन ठाउँबाट, जुन जुन देशबाट, विभिन्न ठाउँबाट हेरिरहनु भएको छ, जसले हे तपाईँ मनकारी दाजुभाइहरू, दिदीबहिनीहरू, चेलीबेटीहरू सबैले हाम्रो भीमबहादुर राई बचाउ अभियानका निमित्त सहयोग गरिदिन हुनको निमित्त पनि म सादर अनुरोध गर्न चाहन्छु। र हामी सबैले अहिले किराँत राई आयोखा काठमाडौँ जिल्ला, किराँत स्वायत्तता जनअभियान विभिन्न नगर समितिहरू पनि लागिराख्नु भएको छ। यस अभियानका लागि सबैले सहयोग गर्नुहुने तमाम यहाँ मैले सरसर्ती नामहरू त मैले धेरै छ, नाम सहयोग गर्ने फेरिस्त धेरै छ, तथापि पनि मैले यो नामहरू उच्चारण नगरिकन यहाँहरू सबैलाई सहयोगी मनहरूप्रति हार्दिक सम्मान र हार्दिक अभिनन्दन गर्दै एकमुष्टमा म रकम वाचनतिर म लाग्न चाहन्छु। एकमुष्टमा 61,405 रुपैयाँ नगद रु उठ्न सफल भएको छ। यो 61,405 रुपैयाँ भनेको सायद हाम्रो बिरामीको लागि कम पनि हुन सक्दछ, तथापि पनि यो एक थुकी सुकी हजार थुकी नदी भने जस्तै एउटा इँटा थप्ने काम होस् भन्ने किसिमबाट हाम्रो अभियानको सबै अभियन्ताहरूबाट सहयोग भएको छ। यसका लागि सहयोगी मनहरूप्रति हार्दिक सम्मान गर्दै हाम्रो जो बिरामी व्यक्ति हुनुहुन्छ भीमबहादुर राईको एकदमै पूर्ण रूपमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो रकम हस्तान्तरणको निमित्त आदरणीय व्यक्तित्व सामाजिक अभियन्ता किराँत राई आयोखा काठमाडौँ जिल्लाका अध्यक्ष अशोक राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
विजय र मम्मीलाई सँगै, विजय पनि यता आउनु र मम्मी विजय यहाँनिर आउनु, यहाँनिर आउनु।
र यो रकम विजय साकेला, हाम्रो विजय छाङछा राई र हाम्रो उर्मिला राई बहिनीलाई यो रकम लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
ल हो, उठ्नुहोस् ल, तपाईँ दुईजनाले आमा छोराले नै यो लिनुहोस्।
हामीले यो रकम उहाँहरूलाई थोरै भए पनि यसले ठुलो एउटा मद्दत र हामीहरूको सबैको मन र वचनहरू एक ठाउँमा होस्। यो दुखेको उहाँको दुखाइ, उहाँको पीडा हामी सबैले सेयर गर्न नसके पनि अलिअलि केही यसबाट मद्दत मिलोस् भन्ने किसिमबाट हामीले गरेका छौँ। यसका लागि हाम्रो सुम्निमा पारुहाङले पनि उहाँको उपचारमा र उहाँको चाहिने स्वास्थ्यमा उच्च सम्मान र शक्ति दिउन् भन्ने हामी उहाँप्रति हामी अनुरोध गर्न चाहन्छौँ सुम्निमा पारुहाङप्रति, र हाम्रो बिरामीको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आफ्नो विचार राखिदिन हुनको निमित्त हाम्रो आजको अभिभावक पनि हुनुहुन्छ काठमाडौँ जिल्ला किराँत राई आयोखाका अध्यक्ष सामाजिक अभियन्ता अशोक राईज्यूलाई आफ्नो उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै केही आफ्नो विचार राखिदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद। यो सानो हस्तान्तरण कार्यक्रमका सञ्चालकज्यू, म आज तपाईँहरूले मलाई बोलाएर हस्तान्तरण कार्यक्रममा मलाई पनि सहभागी गराइदिनु भयो। यहाँहरू सबैप्रति अथवा आयोजक टिमप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले विभिन्न किराँतीहरूको मानचाट साकेला उभौली र उधौली गर्दै गर्दा विजय छाङछालाई नदेखेको ठाउँ कहीँ पनि छैन। हामीले नचिनेको व्यक्ति हुँदै होइन। त्यसो र उहाँको बुवा जुन 55 वर्षको हाम्रो दाई हुनुहुन्छ, उहाँको त्यो रोगको लागि उहाँले चाहिँ जति परिवारहरूले सक्दो उपचार गर्नुभयो, के के सिद्ध्याउनु भयो, के के पहल गर्नुभयो, त्यो आफ्नो ठाउँमा रह्यो होला। खालि हामीले थाहा पाएर सामाजिक सञ्जालबाट विभिन्न माध्यमबाट थाहा पाएर यो विजय छाङछा भाइको लागि, उहाँको बुवाको लागि, उहाँको परिवारको लागि सानो सहयोग गरौँ भन्ने जुन विचार राख्नुभयो, यो विचार राख्नुहुने यहाँहरूप्रति म संस्थाको तर्फबाट, किराँत राई यायोखा जिल्ला कार्य समिति काठमाडौँको तर्फबाट मात्र होइन, केन्द्रको तर्फबाट पनि मैले प्रतिनिधित्व गरेको छु जस्तो लाग्छ आज। त्यसो म यो संस्थाको तर्फबाट तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा चाहिँ भोजपुर जिल्लामा जन्मिनु भई काठमाडौँको यो साना गाउँ स्थित आएर आफ्नो जीविकोपार्जन गर्नका लागि आफ्नो भविष्य जुन विचार राखेर यहाँ आएर बसोबास गर्नु हुँदै गर्दा यो अवस्थामा बिरामी पुग्दै गर्दा घरको मान्छेलाई, आफन्तहरूलाई, शुभचिन्तकहरूलाई यत्तिको खुल्दुल राख्नु आवश्यक थियो, त्यसरी हामी यहाँ जुट्यौँ। तर यो सुरुवात मात्रै हो म भन्न चाहन्छु। यो मिडिया जुन सबैलाई मैले सम्बोधन किन गरिनँ भन्दाखेरि मिडियाको नाम पनि भनिदिनु भयो, जसले यो रकम थोरै उठाउनको लागि सहयोग गरिदिनु भयो यहाँहरूको नाम पनि उहाँले वाचन गरिसक्नु भएको छ। सबैलाई मैले संस्थाको तर्फबाट धन्यवाद मात्रै दिएँ। यो धन्यवादले पक्कै पनि पुग्दैन होला, मैले लामो भूमिका पनि बाँध्नु पर्दैन होला। हामी यहाँ बोल्न पनि पक्कै आएका होइनौँ। हामीले बिरामीलाई स्वास्थ्य लाभको कामना सँगसँगै केही रकमहरू उहाँलाई हस्तान्तरण गरौँ भनेर तपाईँहरूको चाहिँ यत्रो जुन राम्रो कामको हौसला दिँदै म पनि हौसला मात्रै दिन आएका हुँ। र म किराँत राई आयोखा जिल्ला कार्य समिति काठमाडौँले पनि मैले प्रतिबद्धता चाहिँ के गर्न चाहन्छु भन्दाखेरि हामीले पनि मेरो कार्य समितिभित्र केही पैसा उठाएर हामी पनि जानुपर्छ, फेरि पनि हामी जानुपर्ने भएको हुनाले आज यहाँ आउँदा पनि मैले जिल्ला कार्य समिति काठमाडौँलाई अनुमति जस्तै मागेर म त्यहाँ जाँदैछु। त्यही पनि म अशोक चाहिँ अध्यक्ष चाहिँ आफै गएछ नभनिदिनु होला, हामी फेरि पुनः जानुपर्छ है भनेर अनुमति मागेर आएको छु। त्यसर हाम्रो किराँत राई आयोखा 9 लाख राईहरूको एकमात्र साझा स्वतन्त्र एवं गौरवशाली संस्था किराँत राई आयोखाले काठमाडौँले मात्र होइन, भक्तपुर ललितपुरले मात्र होइन, सिङ्गो संस्थाले अथवा केन्द्रले पनि केही कुराहरू ममा राख्नु भएको छ। ती कुराहरू मैले अहिले नै सबै कुरा भनिरहन पनि सक्दिनँ यो मिडिया मार्फत। र हामी विजय छाङछाको बुवाको लागि, भीमबहादुर राईज्यूको लागि सकेसम्म छिट्टै र फेरि पनि केही पहलहरू गरेर हामी केही रकम हस्तान्तरण गर्न आउने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र केन्द्र र जिल्लाहरू मिलेर हामीले थोरै भए पनि सहयोग गर्नुपर्छ भनेर सिङ्गो संस्थाको पनि एउटा विचार छ। त्यो चाहिँ त्यति चाहिँ मैले भन्न चाहेँ। त्यसो भएको हुनाले यस्तो समयको पाबन्दीलाई हामीले मध्यनजर गर्दै छोटो समयमा हामी आज भेला भएको छौँ र हामी आफ्नो कामको जिम्मेवारी पक्कै पनि वहन गर्दैछौँ। यो जिम्मेवारी वहन गराउनको लागि जसलाई संयोजक तोकेर जहाँ जहाँ ठाउँ ठाउँमा पहल कदमीहरू गरिदिनु भयो, यो संयोजकको भूमिका निर्वाह गर्नु त्यत्तिकै सजिलो होइन। हामीले उहाँलाई तपाईँलाई समयको खोइ त हामी त आधा घन्टा भयो आएर बसेको भन्यौँ, उहाँले सायदै यस्तो व्यक्ति हामीले पाएका छौँ जहाँ सहयोग गर्नको लागि जे काम गर्नको लागि पनि सन्तोषजीबाट राम्रो एउटा काम भएको छ, थालनी भएको छ। यो संस्थामा पक्कै पनि ऊर्जाशील व्यक्तित्वको रूपमा मैले चिनेको छु। लगायत तपाईँ हामी त्यत्तिकै छौँ होला, तर हामीले यो काम गर्न सक्थ्यौँ कि सक्थेनौँ, हामीलाई यो काम गर्नु कति जटिल थियो होला। त्यही जटिल हुँदाहुँदै पनि उहाँले चाहिँ आफ्नो कामकाजलाई ठाँटी राख्दै आजको यो संयोजकको भूमिका निर्वाह गरिदिनु हुने र पत्रकार हाम्रो चाहिँ रञ्जित भाइ जुन सुनकोशी टेलिभिजनलाई पनि म विशेष धन्यवाद दिँदै हामी यो संस्थामा जोडिनु बाहेक फाल्टो जो जसले आज 1000, 2000, 3000, 500, 1000 जसरी सहयोग गर्नुभएको छ यो सबैप्रति पनि म संस्थाको तर्फबाट हार्दिक नमन गर्दै अचम्म छ। हामीलाई कसैलाई पनि यस्तो दैव नलागोस्। एउटा सुई हान्नको लागि पनि उहाँलाई उपचारको क्रममा 41,380 रुपियाँ पर्दो रहेछ। यो एउटा सुई किन्ने पैसा पनि हामीले ल्याएनौँ, 60,000 रुपियाँ लिएको छौँ। यसले केही पनि हुँदैन, खालि सान्त्वना होस्, सान्त्वना मिलोस्, स्वास्थ्य लाभको कामना होस्, कामना गरौँ भनेर संस्थागत हिसाबबाट भन्दा पनि हामीले व्यक्ति व्यक्तिले सहयोग गरिदिनु भएको छ। यो हाम्रो भुपू दाजु रमन दाजुलाई पनि म आज सम्झिन चाहेँ।
22,000को औषध।
यहाँ पनि धेरै दिन पछाडि मैले देखेँ। हाम्रो किराँत राई आयोखा जिल्ला कार्य समितिको यो साकेला कार्यक्रम हामीले जुन टुँडिखेलमा गर्छौँ, उहाँ खट्नुको लागि तयार भएर आउनुहुन्थ्यो। यही ड्रेस लाएर उहाँ दिनभरि फोहोर टिप्नुहुन्थ्यो। त्यो पनि आज मैले महसुस गरेँ। तपाईँलाई पनि लगायत रोदुङ क्याफेका सञ्चालक मेरो पुरानो मित्र उहाँलाई पनि मैले धेरै धन्यवाद दिएँ, किनभने उहाँले पनि पहल गर्नुभएको रहेछ। र लगायत सम्पूर्ण यहाँ जो जो छौँ त्यत्तिकै भूमिका छ। सबैलाई म एकमुष्टमा हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ अन्त गर्छु।
हाम्रो बिरामी जो भीमबहादुर राईज्यूको पूर्ण रूपमा स्वास्थ्य लाभको कामना हामी गर्दछौँ र सहयोग अब सहयोगी मनहरू सायद यो टेलिभिजन हेरिसक्नु भएपछि मनहरू अवश्य पनि पग्लिनेछ, मनहरू अवश्य पनि अत्यन्तै उहाँहरूको चाहिँ पग्लिएर उहाँहरूलाई सहयोग गर्नुहुनेछ। यसका निमित्त पनि उहाँहरूलाई सादर अनुरोध गर्न चाहन्छौँ र हामीसँग हरेक साकेलाहरूमा उपस्थित हुने विजय छाङछा हुनुहुन्छ।
विजय साकेला
उहाँको नै जो बिरामीको छोरो हुनुहुन्छ, उत्तराधिकारी हुनुहुन्छ, उहाँको चाहिँ फेसबुक पेजमा विजय साकेला सिली छ। उहाँको चाहिँ नि पेजमा चाहिँ तपाईँहरू गएर सम्पूर्ण सबै डिटेल त्यसबाट पाउनुहुनेछ र तपाईँहरूको मनहरूबाट अवश्य पनि सहयोग गर्नुहुनेछ भन्ने अनुरोध पनि गर्दै सुम्निमा पारुहाङले हामी सबैलाई हाम्रो बिरामीको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने शक्ति मिलोस् र हाम्रो उहाँको परिवारलाई पनि अझ थप शक्ति पनि सुम्निमा पारुहाङले दिउन् भन्ने कामना साथ अन्य अरू कुराहरू केही भए हाम्रो उहाँको सहोदर बिरामीको अर्धाङ्गिनी हुनुहुन्छ उर्मिला राईज्यूबाट,
हजुर, सबै अब दाजुभाइ दिदीबहिनीहरू देश परदेश हुनुहुने सबै छरिएर बस्नु भएको अब दाजुभाइहरूलाई म एउटा अब यतिखेरसम्म सक्दो हामीले प्रयास गऱ्यौँ होइन। अब नसक्ने नै अवस्था भएपछि हजुरहरूसँग सबैसँग म हात फैलाउँदैछु।
सुरुको पनि भनिदिनुहोस्, 74देखि
हजुर, अब अहिलेको मात्रै होइन, हाम्रो 74 सालदेखि नैको त्यतिखेर अपरेसन गरेको हो, त्यहाँदेखि यतिन्जेलसम्म अब जे जसरी हुन्छ यतिखेरसम्म हामीले अब सक्दो उपचार गरिराखेकै थियौँ। अब नसक्ने हुनाले हजुरहरूसँग सबैसँग म अब हात फैलाएर सहयोग माग्दैछु दाजुभाइ दिदीबहिनीहरूसँग।
बुहारीको पनि भनिदिनुहोस्, बुहारीको पनि भनिदिनुहोस्
अब मेरो ठुलो छोरा विजय राई बोली छैन, मेरो बुहारीको पनि बोली छैन। अब बुहारी पनि अलि बिरामी नै छ। अब सबैलाई भन्नुपर्दा होइन, बुहारीले पनि अब औषधि खाइराख्नु पर्ने रहेछ। भर्खर भर्खर नै अब दमको रोगी छ बुहारी पनि।
के को रोगी
त्यही कारणले अब खासै अब कामहरू पनि अब गाह्रो काम गर्नु नमिल्ने, बुहारी पनि औषधि पनि खाइराख्नु पर्ने। त्यसै कारणले अब सबैसँग हारगुहार माग्दैछु देश परदेश हुनुहुने दाजुभाइ दिदीबहिनीहरूसँग नराम्रो नठानिदिनु होला, नभनिदिनु होला। अब सकेसम्म मेरो श्रीमानलाई बचाउने कोसिस गर्नु, सघाइदिनु, सहयोग गरिदिनु सबैजनाले।
बिरामीको श्रीमतीबाट पनि उहाँको आफ्नो स्वरबाट सुनिसक्नुभयो। यति सुनिसक्नु भएपछि, यहाँ देखिसक्नु भएपछि सायद कसो त तपाईँ हामी सबैको मन कसरी नपग्लेला त, कसरी सहयोग नहोला त, हामी आशा र अपेक्षा गर्छौँ। र यहाँहरू सबैलाई फेरि पुनः हामी मानिसमै मानिससँगै शक्ति हुन्छ, त्यसो भएको कारणले प्राणी प्राणीहरूसँगै शक्ति हुन्छ। त्यसो भएको कारण हामी सबै मानवहरू मिल्यौँ भने मानव बचाउनको निमित्त सबैको सहयोग हुनेछ र मानव जीवन प्राप्त सायद अर्को जीवन प्राप्त हुन्छ। उहाँलाई बचाउन सकिन्छ, तर आर्थिक रूपमा कमजोरी भएको कारणले उहाँले अघि भनिसक्नुभयो, उहाँ छोराको पनि पूर्ण रूपमा स्वस्थ हुनुहुन्न, उहाँको परिवार उहाँकै अब बुहारी पनि स्वस्थ हुनुहुन्न, अस्वस्थ हुनुहुन्छ। त्यसो भएको कारणले भन्ने गरिन्छ, जहाँ चाहिँ सानो हुन्छ, जो एकदमै हेपिएको हुन्छ, त्यसैले अझ हेपिरहेको दैवले पनि भन्ने जस्तै गरी आज उहाँहरूलाई यसरी पीडा परिरहेको छ। यो पीडामा सबैले मलमपट्टि लगाउनको निमित्त एक थुकी सुकी हजार थुकी नदी, यसमा तपाईँहरू सबैले जुटिदिन हुनको निमित्त हामी सादर अनुरोध गर्न चाहन्छौँ। सेवा हौवा, नमस्कार।
दर्शकवृन्द, यतिखेर हामी यो ललितपुर महालक्ष्मी नगरपालिकामा आइपुगेका छौँ र एकजना बिरामी हुनुहुँदो रहेछ, हाम्रो भीमबहादुर राई दाई हुनुहुन्छ र उहाँको छोरा विजय राई अत्यन्तै धेरै किराँत राई समुदायमा चाहिँ उहाँ लोकप्रिय हुनुहुन्छ र उहाँको बुवालाई चाहिँ अहिले बिरामी हुनुभएको कारणले केही सङ्घ संस्थाहरूले पनि अहिले केही सहयोगहरू, आर्थिक सहयोग गरिसक्नु भएको छ भने हाम्रो दिदी हुनुहुँदो रहेछ उर्मिला राई अनि उहाँको बुहारी प्रमिला राई र यता समाजसेवी हाम्रो सन्तोष राई पनि हुनुहुन्छ। उहाँहरूसँग केही कुराकानी गर्छु, दिदीसँग सुरुमा कुराकानी गर्छु। दिदीज्यू नमस्कार, सेवाजु।
नमस्कार, सेवा।
जस्तै आज हामी यहाँ आइपुगेका छौँ तपाईँको निवासमा होइन, दाईलाई खास के भएको हजुरको मुखबाट सुनौ न।
हजुर दाइ चाहिँ अब भन्नै पर्दा थुप्रै भइसक्यो होइन। 74 सालमै हामीले अपरेसन गरेको थियौँ कलेजोको।
हजुर,
अनि त्यसपछि अब त्यतिखेर त यसो कलेजोको क्यान्सर त्यतिखेरै, हजुर त्यतिखेरै किमो गर्नुपर्ने कुरा पनि भएको थियो।
के अपरेसन?
अनि त्यस्तै अब अपरेसन हुँदा हुन्छ भन्ने कुरा भएर सल्लाह भएर अपरेसन भयो, राम्रै भएको थियो अहिलेसम्म होइन। अहिलेसम्म भन्नाले अब यो लकडाउनमा चाहिँ अब हामीले आर्थिक स्थितिको कमजोरले गर्दा पनि हामीले अब औषधि नियमित खानु अब सक्यौँ भन्न अब छुट्यायौँ। त्यसै कारणले फेरि बल्झेको हुनाले अनि अब अलिअलि भएभरको त अब सिद्धियो।
सम्पत्तिहरू सिद्धिँदै गयो
जस्तै सम्पत्ति सिद्धियो भन्नुभयो, कति खर्च लाग्यो यो हस्पिटलमा उहाँलाई उपचार गर्नको लागि ठ्याक्कै दिजु?
उहाँ हालसम्म त अब भन्नै पर्दा थुप्रै होला, अलिकति जग्गा थोरै थियो, त्यो पनि अपरेसन गर्ने बेला हामीले बेचेको।
हालसम्म।
जग्गा घडेरी बेचेर पनि उहाँलाई उपचार गर्नुभयो।
हजुर
अहिलेको अवस्था चाहिँ तपाईँहरूको निकै नाजुक अवस्था जस्तो देखियो होइन?
अहिले हजुर नाजुक नै भएर अब सबै देश विदेश हुने दाजुभाइ दिदीबहिनीहरूसँग सरसहयोग माग्दैछु। अब दाजुभाइहरूलाई, हाम्रो सन्तोष भाइलाई यसो हार गुहार मागेर उहाँले अब यता त्यता सबैतिर हार गुहार मागिदिनु हुँदैछ। लगायत मिडिया भाइहरूले पनि अब सबै सहयोग गर्नुहुँदैछ। म अब नसकेकै हुनाले अब मेरो छोरा बुहारी पनि तपाईँहरूले हेरिहाल्नुभयो।
हो, उहाँहरूको चाहिँ अलिकति बोलीमा समस्या छ उहाँहरू होइन?
छोराको नि मेरो छोरा विजयको नि बोली छैन, मेरो बुहारीको नि बोली छैन, प्रमिलाको।
हो, कतिको गाह्रो हुन्छ तपाईँ जस्तो होइन, छोरा बुहारीको पनि अलिकति होइन अवस्था त्यस्तै छ, श्रीमान पनि यस्तो बिरामी हुनुहुँदो रहेछ, कतिको गाह्रो भइरहेछ?
हजुर गाह्रो त एकदमै गाह्रो हुने भाइ, अब के गर्नु, अब जस्तै गाह्रो भए पनि सहनै पर्ने रहेछ होइन। अब बुहारी पनि त्यही माथि पनि बिरामी, दमको रोगी छ, बुहारीलाई पनि औषधिहरू खुवाइराख्नुपर्छ।
हजुर।
अब कतिखेर हस्पिटल लानुपर्छ अब थाहा हुँदैन। अब यस्तो चिसो मौसममा चाहिँ अलिक छिटै भेट्ने रहेछ अब दमले, त्यतिखेर हस्पिटल कुदाइहाल्नुपर्छ बुहारीलाई पनि। अब ससुरालाई श्रीमानलाई पनि हस्पिटल अब लगिराख्नुपर्छ। त्यसै कारणले गाह्रै भएर सबैसँग हात फैलाउँदैछु। अब मेरो श्रीमानलाई सकेसम्म अब बचाउने हजुरहरूले सबै प्रयास।
रहर छ तपाईँलाई जे होस् उहाँलाई चाहिँ होइन उपचार गरेर सबैले सहयोग गरिदियो भने बचाउने रहर छ भनौँ।
हजुर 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 त्यसै कारणले सबैसँग हार गुहार माग्दैछु।
हजुरहरूको यहाँ बसाइ पनि अलिकति अव्यवस्थित जस्तो टहरा जस्तो रहेछ, यो खास जग्गा लिजमा लिनुभएको कि आफ्नै हो कि के छ?
लिज हजुर लिजमै हो यो। वर्षमा 35,000 तिर्नुपर्छ वर्षको। यो 5 वर्ष, हजुर 5 वर्षको लागि कागज गरेको छ।
वर्षको 35,000।
अब दुई वर्ष भयो।
कति वर्ष भइसक्यो यहाँ बस्नुभएको? जस्तै तपाईँहरू परिवारमा चाहिँ को को हुनुहुन्छ, कमाउने स्रोत चाहिँ के छ? अब हाम्रो विजय सर हुनुहुन्छ होइन, उहाँ त्यस्तै अलिकति फिजिकल्ली त केही काम गर्नुहुन्छ होला, अनि हाम्रो उहाँ अब दाइ पनि
हजुर विजय मात्रै हो यहाँ काम गर्ने भन्ने, अरूको त भन्नै पर्दा आय स्रोत त केही छैन हाम्रो, छैन।
आय स्रोत केही छैन है?
अब विजयले यसो काम गर्छ, यसो अलिअलि काम गरेर ल्याउँछ, त्यस्तै हो। अब घर व्यवहार धान्नै पर्यो, अनि भन्नै पर्दा हाम्रो केही छैन आय स्रोत भनेको। अनि
आय स्रोत जस्तै यो हस्पिटलमा अहिले उपचार गर्दै गर्दा कतिसम्म, जस्तै एउटै सुई अघि को कार्यक्रममा पनि भन्नुभयो कति 40,000 कि कतिसम्मको पनि होइन?
हजुर 41,380 रुपियाँ एउटा सुईको, त्यो लगायत अरू औषधि पनि किन्नु पर्ने रहेछ अरू पनि।
त्यो चाहिँ कति महिनाको लागि हुन्छ, दिनको लागि कस्तो?
अनि एक दिनमै हजुर त्यति।
त्यति
अनि महिनाको छुट्टै खानुपर्छ, एक खालको 15,000, एक खालको 1,000, 16,000को चाहिँ महिनै अब अनिवार्य नै खाइराख्नै पर्ने।
अब डक्टरले चाहिँ के भन्नुभएको छ अब यो चाहिँ कहिलेसम्म युज गर्ने यसरी होइन के छ?
त्यो खाने औषधि त बाँचुन्जेल नै हो। अनि सुईको बारेमा चाहिँ 6वटा सुई पहिला लाउने, अनि 6वटा लाएर हेरौँ कस्तो हुन्छ, अनि त्यसपछि सल्लाह गरौँ कसरी अब उपचारमा जाने भन्ने कुरा गर्नुभएको छ डक्टरले।
हजुर। हजुर।
अब अहिले 2टा भयो, अब अझै 4वटा बाँकी छ, 6वटा भएपछि चाहिँ एकचोटि सबै हेर्ने भन्नुभएको छ।
सहयोगहरू कतिको आइरहेछ दिजु? यो हाम्रो अब विजय सर उहाँ साकेलामा साह्रै होइन, अत्यन्तै धेरै साकेला भनेपछि उहाँ आइरहनु भने किराँती समुदायको एउटा ब्रान्ड हुनुहुन्छ उहाँहरू।
हजुर हजुर,
उहाँ अलिक सहयोग चाहिँ के छ तपाईँहरूलाई, आइरहेको छ कि छैन आर्थिक सहयोगहरू?
सहयोग आउँदैछ। अब भर्खर नै हो, कति 4-5 दिन त भयो होला हामीले यो अब हजुर, अनि आइराखेको छ अब विजयको खातामा, क्युआरमा पनि अब उहाँहरूले सकेको सहयोग गर्नुहुँदैछ र उहाँ सन्तोष भाइले पनि अब आज सबैतिरदेखि अब अनि हजुर हिजो उता उता के पो हजुर उतादेखि पनि हिजो आउनुभएको थियो, 6-7 जनाको टिम नै आउनुभएको थियो।
ए आह्वान गर्नुभएको छ उहाँले पनि।
उहाँहरूले पनि हजुर सहयोग गरेर जानुभयो। कति 36,840 रुपियाँ हजुर सहयोग गरेर जानुभयो। यो सुरु हो, अब सकेको सहयोग अझै हामी गर्छौँ भनेर अब सबैले भन्नुभएको छ। हाम्रो सन्तोष भाइहरूले, हाम्रो सबै उहाँहरूले पनि त्यही भनेर जानुभएको छ।
जे जति भएको तपाईँहरूको सम्पत्ति चाहिँ सकिएपछि तपाईँहरूले चाहिँ हात उठाउनु भयो, अब सहयोग बेगर नबाँचिने भयो भनेर।
हजुर हजुर हजुर,
बिरामीको अवस्था जस्तै उहाँ हाम्रो दाइ चाहिँ हिँडडुल गर्नु मिल्छ कि मिल्दैन? उठेर
मिल्छ, सक्नुहुन्छ, हिँड्नु त सक्नुहुन्छ, तर अब भित्र चाहिँ अब रोग छ बाहिर।
हिँडडुल गर्न चाहिँ सक्नुहुन्छ? पेट सुन्निरहेछ है उहाँको।
हजुर, पेट चाहिँ सुन्नेको। पहिलाको अपरेसन पनि छ
ए पहिलेको चाहिँ कस्तो अपरेसन, के को अपरेसन हो यो?
कलेजोको।
ए पहिलेको अपरेसन।
हजुर
ए त्यही भएर अलिक साधारण तरिकाले मात्र हिँड्नुभयो, अलिकति त्यसलाई प्रेसर पर्नु भएन गरौँ।
हजुर।
सन्तोष सर, तपाईँलाई चाहिँ उहाँहरूको यो समस्या छ भनेर कसरी थाहा भयो र यहाँसम्म आइपुग्नु?
नमस्कार, धन्यवाद सुनकोशी अनलाइन टेलिभिजनका प्रस्तुतकर्ता रजिन राईज्यूलाई। सर्वप्रथम चाहिँ मैले चाहिँ यो खबर कसरी चाल पाएँ भन्दाखेरि चाहिँ मलाई मेरो एउटा भाइ, आत्मीय भाइ हुनुहुन्छ प्रजल राई, प्रसाद भाइ भन्छु प्रायः जसो, उहाँले मलाई खबर गर्नुभयो, यस्तो यस्तो छ दाजु, हाम्रो अब विजय भाइको चाहिँ बुवा यस्तो यस्तो हुनुहुन्छ भनेर उहाँले मलाई खबर गर्नुभयो। त्यसपछि मैले विजय भाइको फेसबुक चेकअप गरेँ, त्यसपछि मैले त्यहाँ अध्ययन पनि गरेँ।
हजुर।
त्यसपछि तुरुन्त मैले चाहिँ आदरणीय दिदीलाई फोन गरेँ। फोनपछि हाम्रो कुराकानी भयो। कुराकानी भइसकेपछि त्यसको भोलिपल्ट चाहिँ हामी केही 6-7 जना साथीभाइहरू मिलेर यहाँ आयौँ, प्रत्यक्ष रूपमा हेऱ्यौँ। प्रत्यक्ष रूपमा हेर्दाखेरि झन् त्यो अझै त मनदेखि नै कस्तो लागेर आयो कि। त्यसपछि चाहिँ अब केही गर्नुपर्छ भन्ने हामी सबैमा भावना आयो। विजय भाइ चाहिँ अब फेरि यस्तो भाइ हो कि होइन, तपाईँको विजय भाइलाई नचिन्ने भाइ नै किराँत समुदायमा छैन जस्तो मलाई लाग्छ क्या। किन भन्दाखेरि उहाँ यो विजय भाइ हुन त उमेरले सानो हो होइन, तर वास्तवमा उसको हाइट भनेको चाहिँ नि पहिचानको, संस्कृतिको, अस्तित्वको विषयमा चाहिँ धेरै माथि छ क्या। ऊ साकेला भन्ने बित्तिकै कुन चाहिँ साकेलामा हुँदैन त ऊ, होइन? काठमाडौँको कुन साकेलामा हुँदैन। यति मात्र होइन कि ऊ सिलिचुङ पनि पुगेको हुन्छ, तपाईँको भोजपुर, टेम्के डाँडा सबैतिर पुगेको हुन्छ क्या पर्दाखेरि। त्यस्तो मान्छे हो क्या, उसलाई फेरि बोलाइराख्नु पर्दैन। उसले चाल पाए यहाँ फलाना ठाउँमा भनेपछि ऊ तुरुन्तै यो कपडा लाएर त्यो ठाउँमा गएर उसले के गर्छ, आफ्नो संस्कृति, पहिचान, अस्तित्वको लागि चाहिँ उसले प्रतिनिधित्व गरिरहेको हुन्छ। अब उसकै घरमा यस्तो मैले चाल पाएँ होइन, चाल पाइसकेपछि आएर मैले के कुरा चाल पाएँ भन्दाखेरि भेनाको चाहिँ होइन 74-15 सालतिर चाहिँ उहाँलाई लिभर क्यान्सर भएको र त्यसपछि चाहिँ उहाँहरूसँग अलिकति थोरै आफ्नो एउटा घर बनाउने जग्गा पनि भएको जानकारी आयो मलाई होइन।
हजुर।
त्यसपछि उहाँहरूले चाहिँ अब त्यो लिभर क्यान्सर भएपछि तपाईँको पैसाले पुग्दैन नि त, अब पैसा धेरै लाग्छ।
हजुर।
अब जति तपाईँको लिभर क्यान्सरलाई उपचार गर्दै गयो, पैसा सिद्धिँदै गयो होइन। त्यसपछि उहाँहरूले नसकेर अहिलेको स्थितिमा चाहिँ सबै सिद्धिसकेपछि मात्र उहाँले आह्वान गर्नुभएको भन्ने पनि चाल पाएँ क्या। त्यसले गर्दा चाहिँ हामी तपाईँ किराँत समुदायहरूले चाहिँ यस्तो बेलामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि विजय मेरो जुन भान्जा छ, जुन विजय भन्ने व्यक्तित्व छ, उहाँले गरेको जुन योगदान छ हामी किराँत समुदायलाई, त्यसको प्रतिफल पनि हामीले उहाँलाई चुकाउनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जुनै पनि कार्यक्रममा एउटा गहना अस्तित्व रिप्रेजेन्ट गर्ने एउटा विजय भाइ होइन को परिवारमा यस्तो तपाईँको पीडा हुँदाखेरि हामी समस्त किराँत समुदायले चाहिँ त्यत्तिकै चुप्लाएर बस्नु मिल्दैन जस्तो मलाई लाग्छ क्या सर। किन भन्दाखेरि अब उहाँको समस्या मेरो समस्या हो नि त होइन, किन हामी परिवार जस्तो हो। मेरो संस्कृति अथवा हाम्रो संस्कृति, जसो संस्कृति भनौँ किराँत समुदायकोलाई उहाँले आफ्नो बनाएर लानुहुन्छ भने होइन, उहाँको परिवारमा घटेको घटनालाई पनि तपाईँ हामीले के गर्नुपर्छ, आफ्नो सम्झेर चाहिँ सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। तीमाथि अब तपाईँले पनि देखिराख्नु भएको छ, दिदी घरको सबै कामहरू गर्नुहुन्छ होइन, दिदीको पनि आँसु देखिएन। अब भान्जा चाहिँ एक टाइम काम गर्नु हुँदो रहेछ होइन भने पनि चाल पाएँ यहाँ आएर होइन। त्यसै गरेर बुहारी पनि स्वयं तपाईँको अलिकति दमको रोगी प्लस उहाँ पनि उहाँहरू उस्तै उस्तै टाइपको हुनुहुन्छ होइन। अब तीमाथि भेना त हेर्नुहोस् तपाईँको यहाँ होइन देखिराख्नु भएको छ, पीडितले गर्दाखेरि उहाँहरूको चाहिँ अहिलेको स्थितिमा चाहिँ एकदम तपाईँ हाम्रो आवश्यक परेको छ उहाँहरूलाई यो समयमा होइन। र सही समयमा तपाईँ हामीले पनि उहाँहरूलाई सहयोग गर्नु सक्यो भने, आर्थिक नैतिक भौतिक जसरी पनि सहयोग गर्नु सक्यो भने चाहिँ होइन, एउटा हाम्रो मानवता पनि भयो र आफ्नो संस्कार संस्कृतिप्रति गरेको एउटा सम्मान पनि भयो क्या। अझै पनि म भन्छु, विजय भाइ भनेको चाहिँ किराँत समुदायको लागि एउटा सम्पत्ति हो क्या, एउटा सम्पत्ति हो होइन, एउटा तपाईँको पहिचान हो, एउटा अस्तित्व हो। त्यसैले गर्दाखेरि यस्तो व्यक्तिलाई यस्तो परेको बेलामा तपाईँ हामीहरूले जसरी हुन्छ सहयोग गर्नै पर्छ होइन। र कसरी उहाँहरूलाई चाहिँ उसको फ्यामिलीलाई चाहिँ हामीले माथि बढाउन सकिन्छ त्यसमा पनि हेर्नुपर्छ मलाई लाग्छ। उहाँले हामीले यत्रो दिएर दिनुहुन्छ भने प्रत्येक कार्यक्रममा होइन, हामीले चाहिँ उहाँलाई के दिने, त्यस अनुरूप पनि तपाईँ हामी चाहिँ मिलेर हातेमालो गरेर उहाँको परिवारलाई चाहिँ हामीले होइन सकेको सकेको सबैले गरौँ होइन। र जे जस्तो हुन्छ पछिको दिनमा पनि हामीले तपाईँ हामीले चाहिँ गरि नै राख्नुपर्छ जस्तो मलाई लाग्छ सर।
हुन्छ, अब दिज्यू अन्त्यमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? देश तथा विदेशबाट हेरिरहनु भएका होला यो भिडियो होइन, के आह्वान गर्नुहुन्छ त?
हजुर
तपाईँहरूलाई त अत्यन्तै धेरै यति साह्रो समस्या परिरहेको रहेछ अहिलेको अवस्थामा।
हजुर। अब देश विदेश हुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्नु, इष्टमित्रहरू सबैलाई के भन्छु भने अब सकेको सहयोग तपाईँहरूले गरिदिनु होला होइन। अब मेरो श्रीमान यस्तो हुनुहुन्छ बिरामी, अब जे जति सक्नुहुन्छ तपाईँहरूले आफ्नो सम्झेर अब जे जति सक्नुहुन्छ अब सकेको गरिदिनु होला सहयोग, त्यही भन्न चाहन्छु।
सकेको चाहिँ गरिदिनु होला।
हुन्छ, हाम्रो भीम बहादुर राई दाईको स्वास्थ्य लाभको कामना गर्नेछौँ हामी र जे जति हुनुहुन्छ आम दर्शकहरूलाई हामी आह्वान गर्छौँ कि सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु म पनि। र
अन्तिममा सर मैले एउटा कुरा के जोड्न चाहेँ भन्दाखेरि अहिले उहाँहरूलाई विशेष गरेर चाहिँ तपाईँलाई म फ्रेङ्कली के भन्छु भन्दाखेरि उहाँहरूलाई अहिले नैतिक भौतिक भन्दा पनि आर्थिकको चाहिँ समस्या छ के। किन भन्दाखेरि उहाँलाई कुनै पनि दबाई खानु पर्यो पैसा चाहियो, सुई हान्नु पर्यो पैसा चाहियो होइन। त्यस्तो कुरामा त तपाईँको अब अन्य कुराले त भएन नि त। त्यसले गर्दा आर्थिकै समस्या परेकोले गर्दाखेरि चाहिँ म पनि नेपालमा रहनुहुने सम्पूर्ण होइन नेपालीहरू लगायत विदेशमा बस्नुहुने नेपालीहरूलाई यही आह्वान गर्न चाहन्छु कि उहाँ जुन पीडाबाट गुज्रिरहेछ त्यो पीडाबाट चाहिँ हामीले मलम लगाउनको लागि चाहिँ तपाईँ हामीले सकेको सहयोग गर्ने हो। आफू जति सकिन्छ त्यति सबैलाई गरौँ। हस् त, धन्यवाद।
हुन्छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर धन्यवाद।
हस्।